मलाई नजरबन्द गर्यो, त्यही भएर म आएको। जब मैले यहाँ आएर निवेदन हालिसकेपछि 24 घन्टाभित्रमा बरामद सामानसहित यहाँ आइज भनेपछि मेरो गेटबाट हिजो बेलुका पुलिस हटायो। म प्रधानमन्त्री होइन, देशको मन्त्री होइन, मेरा घर अगाडि पुलिस बस्नुको पर्ने कारण के होइन? म त कि त 100 जना पुलिस राखिदिनुहोस्, देशको प्रधानमन्त्री सोचेर सुविधा दिनुहोस्, भिआइपी हो भनेर। मान्छे घरमा लगेर पुलिस राखेर आतङ्कित त बनाउनु भएन नि। पटक पटक मेरा घरमा चाहिँ नि खोतल्दै कहिले मोबाइल लाने, कहिले डिभाइस लाने, बच्चाका ल्यापटप लाने, खसी भेटो खसी पनि इन्भेस्टिगेसन भनौँ, खुकुरी भेटो खुकुरी पनि इन्भेस्टिगेसन भनौँ, होइन इन्भेस्टिगेसन भनौँ, लगो किनै पनि सामान फर्किँदैन।
कसले लाने, कसले लाने?
आयो उठायो, देखेको चाहिँ चिज जति लगो।
तपाईँ सर्वोच्च अदालत आउनु भएको छ, के भयो दाइ भित्र?
होइन, भित्र यस्तो भएको थियो, अस्ति 1 गतेदेखि मलाई नजरबन्दमा राखेको थियो। अनि हिजो हामी अस्ति यहाँ बन्दी प्रत्यक्षीकरण रिट भयो, नजरबन्दबाट फुकुवा गरी पाऊँ भनेर। हिजो 24 घन्टाभित्रमा चाहिँ बरामद गरेको सामानसहित आइज भनेर भनिसकेपछि हिजो बेलुकाबाट पुलिस हटायो। अहिले मेरो घरमा पुलिस थियो नि त हिजो बेलुकासम्म, तपाईँ सबैलाई थाहा छ नि, फोटोहरू आइरहेछ नि। अहिले आएर पुलिसले के भन्छ भन्दाखेरि हामीले यो नजरबन्द गरेकै होइन भनेर भन्छ। नजरबन्द गरेको होइन भने त्यहाँ पुलिसको, म प्रधानमन्त्री होइन, देशको मन्त्री होइन, मेरा घर अगाडि पुलिस बस्नुको पर्ने कारण के? भयभरका पुलिस जति भेला हुनुपर्ने कारण के? एउटा कुरो त्यो मैले राखेँ श्रीमानलाई, श्रीमान यो कुरा के हो भनेर। होइन, म त कि त 100 जना पुलिस राखिदिनुहोस्, देशको प्रधानमन्त्री सोचेर सुविधा दिनुहोस्, भिआइपी हो भनेर, त्यो पनि म स्वीकार्न तयार होइन भनेदेखि मान्छे घरमा लगेर पुलिस राखेर आतङ्कित त बनाउनु भएन नि भन्ने एउटा कुरा गरियो। र अर्को कुरो, पटक पटक मेरा घरमा चाहिँ नि खोतल्दै कहिले मोबाइल लाने, कहिले डिभाइस लाने, बच्चाका ल्यापटप लाने, खसी भेटो खसी पनि इन्भेस्टिगेसन भनौँ, खुकुरी भेटो खुकुरी पनि इन्भेस्टिगेसन भनौँ, होइन इन्भेस्टिगेसन भनौँ, लगो किनै पनि सामान फर्किँदैन।
कसले लाने, कसले लाने? ए खसी पनि इन्भेस्टिगेसन भनेर लग्यो।
खसी पनि इन्भेस्टिगेसन, कुखुरा पनि इन्भेस्टिगेसन, जे पनि इन्भेस्टिगेसन भनौँ फर्किँदैन। आयो उठायो, देखेको चाहिँ चिज जति लगो, आजसम्म फर्केन।
लिएरै जाने न।
आजसम्म लिएर इन्भेस्टिगेसन भनौँ लगो, कहाँ लगो लगो।
भनेपछि त एक हिसाबमा त तपाईँ लुटको शिकार पो बनिसक्नु
हो, लुटको शिकार। त्यसले गर्दाखेरि योभन्दा मेरो अगाडि पहिला 16वटा 5वटा ल्यापटप यो एप्पलको, अनि त्यहाँबाट 16वटा मोबाइल थियो आइफोनै, ती अहिलेसम्म फर्केका छैनन्। गाडीहरू फर्केका छैनन्, ऊ त्यहाँ ट्राफिकमा राखेको छ। हेर्नुहोस् है, गाडी कुहिएर बसेको छ, जतिपल्ट आयो त्यही मोबाइल लगेको छ। अनि इन्भेस्टिगेसन भनेको छ। के इन्भेस्टिगेसन गर्ने? इन्भेस्टिगेसन भनेको के हो?
अरू त इन्भेस्टिगेसनको लागि ठिकै हो, त्यो खसी नै उठाउनु पर्ने कारण चाहिँ के रहेछ?
जहिले आएको छ होइन, के हो त्यो? खसीको इन्भेस्टिगेसन, खुकुरीको इन्भेस्टिगेसन के हो? खुकुरीले मान्छे काट्छ, हान्दाखेरि मान्छे काट्छ, खसी भनेपछि खुकुरीको इन्भेस्टिगेसन हुन्छ। यो खुकुरी हो भन्ने कुरो भनेपछि म माथि ज्यादती भयो भनेर मैले यहाँ अहिले श्रीमानलाई मेरा पक्रेर लगेका जुन बरामद गरेका जुन सामानहरू छन् ती फिर्ता पाऊँ होइन, र पटक पटक मलाई दुखेर काम नहोस्। र हिजो सम्मानित अदालतबाट एउटा आदेश के भएको छ भने दुर्गा प्रसाईलाई बोलेकै भरमा अब तिमीहरूले नपक्रिनु र तारिकमा, साधारण तारिकमा छोड्ने केसमा तिमीहरूले नपक्रिनु भनेको ज्यान मुद्दा भयो, बलात्कार मुद्दा भयो, लागु औषध भयो, यी मुद्दामा देखि बाहेक अन्य साधारण मुद्दामा बोलेकै भरमा नपक्रिनु भनेर आदेश भएको छ। त्यसले गर्दाखेरि यो एउटा कुरो के बुझ्नुहोस् भने तपाईँहरूले, म माथि मात्रै होइन, यो गणतन्त्र हो, यो त गणतन्त्र होइन रहेछ, लोकतन्त्र हो रहेछ त। यो मेरो घरमा पुलिस राख्नुपर्ने कारण के? कि भिआइपी हो दुर्गा प्रसाई भनेर भिआइपी दर्ज गरेर पुलिस राख्छौ भने, होइन भने म हिँडेपछि मेरा पछाडि मोटरसाइकलमा पुलिस हिँडाउने हो कि होइन? अहिलेसम्म हामीले खपेको थियो, फर्केर आएर लात्ताले मेरो केटाले दियो भने के हुन्छ? किन हाम्रो पछाडि लागेको भनेर त्यो पनि नहुन सक्छ नि। मेरा पछाडि लाग्नुपर्ने कारण के छ? कारण छ त। मैले पुलिसको के खाइदिएको छु, राज्यको के खाइदिएको छु, गृहमन्त्रीको के खाइदिएको छु, बालेनको के खाइदिएको छु, केही पनि खाएको छैन नि त। भनेपछि यहाँभन्दा जघन्य अपराध के हो त?
तपाईँ माथि नै लाग्नुपर्ने कारण चाहिँ के खुलाउँछ प्रहरीले तपाईँलाई पक्रेपछि?
त्यही कारण के हो त? कारण के हो त? एक गतेदेखि हिजो बेलुकासम्म मेरो घरमा पुलिस बस्नुपर्ने कारण के हो?
राज्यले त तपाईँले जवाफ माग्दा त राज्यले जवाफ दियो होला नि त।
बाहिर गाडी राखेर होइन, हामीले गरेकै होइन, हामीले केही भनेकै छैनौँ।
ए होइन
हामीले उहाँलाई के अरे त्यसको नाम नजरबन्द गरेकै होइन, राखेकै छैन पुलिस भन्छ। यत्रो सोसियल मिडियामा आएको छ, गुगलमा गएर हेर्दा हुन्छ नि, हिजोका भिडियो हेर्दा हुन्छ, मेरो एरिया अस्तिको हेर्दा हुन्छ। भनेपछि यहाँभन्दा लाज शरम बचाउने ठाउँ छ यिनीहरूको।
यो सङ्केत चाहिँ के हो? तपाईँलाई टार्गेट गर्नुपर्ने सङ्केत चाहिँ के हो खासमा?
सङ्केत के हो भन्दाखेरि यिनीहरूलाई सबैभन्दा ठुलो त यिनीहरूले राम्रो काम गर्न सकेका छैनन्, हो कि होइन? र सबैभन्दा ठुलो डर के हो भन्दाखेरि दुर्गा प्रसाई राष्ट्रियताको लागि बोल्छ, डराउँदैन। र अर्को कुरो के छ भने यो देशमा भएका युरेनियम, लिथियम, कपर, तपाईँलाई म आज एउटा कुरा भनौँ, संसारको सबैभन्दा शक्तिशाली लिथियम युरेनियम भनेको नेपालको हो। त्यो जुन छ नि मुस्ताङमा 38 देखि 40 टन लिथियम युरेनियम छ। त्यो युरेनियम त्यहाँबाट निकाल्दाखेरि नि आधी नेपाल मरुभूमि बन्दैछ, त्यति तातो छ त्यो युरेनियम। मैले अहिले यति भने यही कुरा आवाज उठाउँछ भनेर मेरो आवाज बन्द गराउन खोजेको, मेरो आवाज बन्द गराउन खोजेको।
भनेपछि तपाईँको सामान अहिलेसम्म केही पनि फिर्ता भएको छैन।
मेरो अहिलेसम्म केही सामान फिर्ता भएको छैन।
एकचोटि पिस्तोल पनि गएको थियो, पिस्तोल पनि फिर्ता भएको।
बन्दुक पनि गएको, बन्दुक पनि बरामद गरेर राखे उनीहरूले, लाइसेन्स उनीहरूले दिए। यही सर्वोच्च अदालतको गेटमा पक्रियो।
अब के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ ठ्याक्कै भन्नु त। अब
होइन, सरकारलाई के भन्छु भने मेरा सामान फिर्ता गरिदियो, मेरा सामान फिर्ता गरिदियो।
अनि व्यक्तिको निजी सम्पत्ति लगेर जफत गरेर होइन, सरकारले तपाईँको चोर्यो भने त त्यसो भए
यो त सिधै डकैती होइन, यिनीहरूको यो लुट धन्दा होइन त, लुट धन्दा हो कि होइन? ल भन्नुहोस् त।
अनुसन्धानपछि फिर्ता गर्नुपर्ने थियो होइन र?
अनुसन्धान पछि फिर्ता गर्नुपर्छ कि पर्दैन? त्यहाँ पनि मलाई के भन्यो भने 2 दिनमा हामी यो ल्यापटप, यो बच्चाको पढ्ने बच्चाहरूको ल्यापटप हो, हामी 2 दिनपछि फिर्ता गर्छौँ भनेर लगेको।
हजुर,
आज 4 गते, आज 4 दिन, आज 8 9 गते, आज 8 गते होइन, 9 गते, 5 दिन भयो।
9 गते, 9 गते आज। हजुर,
एसपी साहबहरूले भन्नुभएको हामी 2 दिनमा फिर्ता गर्छौँ, यी मोबाइलहरू 2 दिनमा फिर्ता गर्छौँ। काम गर्ने हाम्रो स्टाफहरूको मोबाइल छ, मोबाइल कति 6 थान गएको छ।
मोबाइल कति थान गएको छ?
अनि यस्तो यस्तो पनि हुन्छ, घरमा जो मान्छे दिएको त्यसको मोबाइल समायो लगिहाल्यो।
भनेपछि तपाईँलाई अघोषित रूपमा नजरबन्दमा राख्यो, तर सरकारले झुट बोल्यो। त्यसो भए आज झुट बोल्यो।
झुट, अनि झुट प्रतिवेदन पठाएको छ।
ओहो, अबदेखि प्रहरी बाहिर हुने कि नहुने के भन्यो त्यसो भए?
होइन, मेरोमा कि त तपाईँ भिआइपी हो, तपाईँलाई हामीले 100 जना प्रहरी सुरक्षाको लागि दिन्छौँ भन्नुहोस्, त्यो पनि स्वीकार्न तयार होइन भनेदेखि मेरो घर अगाडि वरिपरि पुलिस राख्नुपर्ने काम छ, काम छ।
हजुर हजुर हजुर,
म त्यत्रो भिआइपी मान्छे होइन नि।
दुर्गा प्रसाई मन्त्रीभन्दा ठुलो रहेछ होइन त?
के हो त, मेरो घर वरिपरि पुलिस राख्नुपर्ने गाडीसहित, कि त पुलिसको काम नभएर हो कि पुलिस धेर भएर हो?
तपाईँको अभियान र सरकार बिचमा सहमति पनि भएको थियो, अब त तपाईँहरू मिल्नुहुन्छ होला भनेको फेरि सरकारले तपाईँलाई दोषै दिइरहेछ है।
भाले पनि लग्यो। अब के खाइदियो यहाँ भन्नु,
ल कुरा त्यही हो। खोइ गाडी ल,
दाइ, पछिल्लो समय बालेन शाह,
भाले पनि खाइदियो, भाले पनि खाइदियो।
होइन भालेको कुरा छोडिदिउँ न।
पछिल्लो समय बालेन शाह मनाङ जानु, मुस्ताङ जानुभयो।
भाले दिएको इन्भेस्टिगेसन, खसी दिएको इन्भेस्टिगेसन, खुकुरी दिएको उठायो इन्भेस्टिगेसन, भेटे जति जम्मै नि लगो इन्भेस्टिगेसन भनिहाल्यो।
तपाईँको राजनीतिक स्वार्थले चाहिँ लघुवित्त पीडितले न्याय पाएनन्, सडकमै बसे भन्ने कुरा आयो कि के गरिराख्नु भएको छ?
कुन राजनीतिक स्वार्थ? मैले कुन राजनीति गरेको छु?
तपाईँको राजनीतिक स्वार्थले
कुन राजनीति गरेको छु? कुन पार्टी खोलेको छु मैले? के राजनीतिक भन्नुहुन्छ त?
एउटा पार्टीबाट त निस्किसक्नु
होइन, म निस्केकै छैन नि, पार्टी नै खोलेको छैन, कहाँबाट निस्किने?
धवल शमशेरसँग खोल्ने भनेर सहमति गर्नुभयो होइन,
होइन, मैले धवल शमशेरसँग खोल्ने, पार्टीको दर्ता गर्ने, खोल्ने होइन, दर्ता गर्ने भनेर भनेको थियो।
अनि तपाईँ सर्वोच्च नेता बन्ने भनेर होइन,
होइन होइन भनेको थियो। उहाँहरूले हतार गर्नुभयो, पार्टी दर्ता गर्नुभयो, म छैन, उहाँहरूले गर्नुभयो। र मेरो कुनै स्वार्थ छैन। तपाईँले जुन भन्नुभयो नि, मेरो कुनै स्वार्थ छैन।
राजनीतिक छैन त्यसो भए।
मलाई किन स्वार्थ लिनु? के को लागि स्वार्थ लिनु? मेरो केही स्वार्थ छैन।
किन सडकमै बसाल राख्नु भएको छ कि लघुवित्त पीडितलाई चाहिँ किन सडकमै तपाईँकै कारणले बस्यौँ भन्नु?
मैले कहाँ बसालेँ? होइन, मानव अधिकारमा आयोगमा नि न्याय माग्न आएका हुन्, लिलाम भयो माग्न आएका हुन्, घर जग्गा माग्न आएका हुन्।
ब्याङ्कको चाहिँ यो ब्ल्याक लिस्ट कहिले खोल्छ ठ्याक्कै भन्नु न।
अब ब्ल्याक लिस्ट खोल्यौ भनेर भन्दाखेरि मैले खोल्ने हो र अर्थमन्त्रीले खोल्ने, बालेन सरकारले खोल्ने हो? मलाई भनेर हुन्छ र? म ब्ल्याक लिस्टमा छैन।
जनगुनासो दुर्गा प्रसाई खोल्नुपर्छ भनेको छ त।
होइन, तपाईँ पनि यो त खोल्ने अर्थमन्त्रीले हो, गभर्नरले हो, मैले होइन नि त। तपाईँ अर्थमन्त्रीलाई सोध्ने प्रश्न मलाई गरेर हुँदैन।
त्यसमा अन्तिममा भनिदिनुहोस् न, प्रधानमन्त्रीको मुस्ताङको भ्रमणलाई हजुरले कसरी हेर्नु भएको छ?
अब भोलि पर्सि रिजल्ट आइहाल्छ नि, भोलि पर्सि रिजल्ट आउँछ,
तपाईँले अघि त्यो युरेनियमको कुरा भन्नुभएको छ, त्यस्तै जोडिएको कुरा त होइन नि बालेन शाहको भ्रमण।
अब भोलि पर्सि थाहा हुन्छ तपाईँलाई।
भोलि पर्सि नै थाहा हुन्छ।
त्यहाँ क्यामेरा किनभनेदेखि त्यहाँ पुलिसहरूलाई जान नदिनु, पत्रकारलाई जान नदिनु, गोप्य एकदम गोप्य राख्नु, बालेन आफैमा रहस्यमय, त्यहाँ रहस्यमय तरिकाले जानु। यो भोलि पर्सि के हुन्छ भने नि, भोलि पर्सि बिग्रिसकेपछि आउँछ। त्यत्तिकै यो सर्वोच्च अदालत सिंहदरबारमा आगो लागेको छैन। तपाईँहरूका रुने दिन, नेपालीका रुने दिन आउँदैछन्, अझै नेपालीलाई पुगेको छैन, अझै पुगेको छैन
पर्यटन
तीन
नेपालीलाई।
प्रहरी त तपाईँको बेडरुममै पुगेछ क्या।
वर्षीय बालिकाको बलात्कारपछि क्रूर हत्या भयो दाइ, यसबारेमा तपाईँ के छ?
प्रहरी त बेडरुममा त्यतिकै, त्यही भएर त यहाँ बहस गर्न आएको त। अब तपाईँलाई त बेडरुममै त पुग्यो त।
तपाईँ निकै नै भक्कानिनु भएको थियो
म भक्कानेको थिइनँ मैले।
होइन, हामी भिडियोमा त्यो भाव देख्छौँ।
अब एउटा कुरो कि तपाईँहरूले के बुझ्नुहोस् भने नि, तपाईँहरूका हरेक एन्सर छन्, विभिन्न टाइपका एन्सर छन्, ए क्वेसन छ होइन।
एउटा पर्टिकुलर क्वेसन सोध्नु न, तपाईँ किन यहाँ आउनुभयो, के गर्न आउनुभयो, त्यो सोध्नुहोस् न।
किन आउनुभयो?
अब भनिदिनु न त, किन आउनुभयो, के गर्न आउनुभयो
तपाईँ ओछ्यान गयो, म माथि जघन्य अपराध भयो, मलाई नजरबन्द गर्यो, त्यही भएर म आएको।
अनि त्यो त तपाईँले पहिला भन्नुभयो नि त दाइ।
जब मैले यहाँ आएर निवेदन हालिसकेपछि 24 घन्टाभित्रमा बरामद सामानसहित यहाँ आइज भनेपछि मेरो गेटबाट हिजो बेलुका पुलिस हटायो। कुरो बुझ्यो होइन? यो यहीँको पुलिसहरू मूर्ख हो नि त, यहीँको पुलिसहरू मूर्ख हो नि त।
त्यस्तो जनताको सेवा गर्नै बसेको।
अनि यहाँभित्र राखेको गाडी नि, ओ भाइ, यहाँ राखेको गाडी किन बाहिर पठाइदिएको?
सुन्नुहोस् न, अब तपाईँ यहाँ आउनु भएको छ,
किन बाहिर पठाइदिएको? यहाँ पार्किङमा राखेको गाडी
के ट्राफिक लगेको हो र गाडी?
होइन, यहाँभित्र पार्किङमा राखेको गाडी किन बाहिर पठाएको?
दुर्गा प्रसाद गाडी यहाँ बेपत्ता भयो अहिले।
यो अचम्म छ यार। यहाँभित्र वकिलको गाडी आउँछ, जजको गाडी आउँछ, मुद्दावाला मान्छेको गाडी आउँछ, अनि आउने बित्तिकै गाडी उता खेद्नुपर्छ।
दुर्गा प्रसाईले देशलाई 60-70 करोड रुपियाँ ट्याक्स तिर्छ क्या। दुर्गा प्रसाईले यसरी खेदेको किन सरकारले?
त्यही भएर बालेनलाई सोध्नु नि एकपल्ट, अनि सुदन गुरुङलाई सोध्नु किन खेदेको दुर्गा प्रसाईलाई भनेर चाहिँ बालेन र सुदनलाई सोध्नु न। अब मैले त कति भन्ने,
सुन्नुहोस् न, आज तपाईँ सर्वोच्चमा आएर आफ्नो सामान पनि माग्नु भएको छ,
होइन, उहाँले त तपाईँहरूले अराजक बोल्नुहुन्छ भन्नुहुन्छ,
मैले मागेको छु
तपाईँलाई के लाग्छ, न्याय पाउँछु कि पाउँदिनँ जस्तो
हामीले सोधेको।
होइन।
लागिरहेको छ?
मलाई एकछिन न्याय भनेको कुरो श्रीमानहरूले गर्ने हो, 50-50 हो। पाउन पनि सकिन्छ, पाउन पनि सकिँदैन। पाएँ भने पनि राम्रो, पाइनँ भने पनि म श्रीमानहरूलाई केही भन्दिनँ। कुरा बुझ्नु होइन? किनभने आजसम्म मैले न्याय पाएको छु अदालतबाट। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि यहाँभन्दा जघन्य अपराध म माथि हुनुपर्ने आज 17 पल्ट 18 पल्ट भयो।
तपाईँलाई यस्तो हुँदासम्म किन कमजोर हुनु?
यही अदालतले मलाई छ नि 11 पल्ट बन्दी प्रत्यक्षीकरण रूपमा छोड्यो र अन्तिममा अदालतले के भन्यो भनेदेखि अहिलेका प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश मनोज कुमार शर्माकै इजलासले के भन्यो भने दुर्गा प्रसाईलाई आइन्दादेखि बोलेकै भरमा साइबर क्राइम लाउन पाउँदैनस्, बोलेकै भरमा नठुल्नु र दुर्गा प्रसाईलाई आवत जावत हिन्डुलमा रोक नलगाउनु भनेर आदेश गरेको छ। अब चाहिँ कुरो बुझ्नुभयो?
तपाईँमाथि यत्रो हुँदा पनि कमजोर हुनु भएन चाहिँ, थाक्नु भएको छ नि तपाईँ
के कमजोर हो? तपाईँ जिस्किनुहुन्छ, म तपाईँ जस्तै हो। तपाईँले म एउटा क्यामेरा बोकेर तपाईँ जस्तै हल्लिएर हिँड्ने मान्छे देख्नुभयो, अनि थाक्नु भएन, जिस्किनुहुन्छ तपाईँ।
भनेपछि
म कहिले पनि थाक्दिनँ, मलाई थाक्ने छुट छैन।
थाक्नुहुन्न होइन?
पछिल्लो समय यो 3 वर्षीय बालिकामाथिको बलात्कारपछि हत्या भयो, यसको बारेमा केही थाहा छैन।
त्यो मलाई थाहा छैन, म आफ्नै मुद्दामा छु। 3 वर्षीय बालिका सम्बन्धीको कुरामा मलाई अहिले नसोध्नुहोस्।
तर राज्यको कमजोरीले गर्दा भयो भन्ने छ।
होइन, यो दिनै पछि किन होइन, यो होइन, अहिले सुशासन आएको छ।
होइन, मान्छेले सरकार।
दिनै पछि मान्छेले आत्महत्या गरिरहेछन्, दिनै पछि आत्मदाह गरिरहेछन्, दिनै पछि 3 वर्ष 4 वर्षका बालिकाहरू नि बलात्कृत भइरहेछन् होइन। सुशासन एकदम राम्रो सुशासन आएको छ होइन। अब युरेनियम बेचिसकेपछि अरू सुशासन आउँछ।